निर्मला पन्त हत्या प्रकरणमा छानबिनका लागि नियन्त्रणमा लिइएका भीमदत्त नगरपालिका 18 का रोशनी बम र अनिता भनिने कविता बमका बुवाले परिवारलाई धम्की दिएको मृतक निर्मलाकी कान्छियामा लक्ष्मी पन्तले बताएकी छिन्। बम दिदी बहिनी पक्राउ परेपछि उनीहरूका बुवाले आफ्नै छोरीलाई दोष लगाएर ठुलो गल्ती गरेको भन्दै धम्की दिएको उनले बताएकी हुन्। प्रहरीले सोधपुछका लागि जिल्ला प्रहरी कार्यालयमा बोलाइएकै बेला धम्की दिएको समेत उनले बताइन्। बमका बुवाले मृतक निर्मलाका बुवालाई घरमा नभएर मात्रै बसेको नत्र बुवाले नै बलात्कार गरेको आरोपमा भित्र पठाउन सक्ने धम्की दिएको उनले बताइन्।
बुवा घरमा, तपाईँ घरमा नभएर बच्नु भएको छ, अहिले भित्र हुनुहुन्थ्यो, घरमा नभएर बच्नु भएको छ र बुवाले छोरीलाई बलात्कार गरेको केस त सुन्नु भएको छ नि भनेर यस्तो धम्की के इन्डिया भएर बच्नु भएको बुवाले बलात्कार गरेको छोरीलाई या केस सुन्नु भएको छ नि भनेर यस्तो धम्की दियो सर। कसको विश्वास गर्ने भने अब त विश्वास गर्ने ठाउँै छैन।
अझै पनि बम दिदी बहिनीलाई छुटाउन उनका बुवाले नेता तथा प्रहरीको शक्ति प्रयोग गरिरहेकाले अपराधीले सजाय पाउनेमा आशंका बढेको पीडित परिवारको भनाइ छ। सरकारी कर्मचारी भएको दम्भ देखाउँदै बमका बुवाले धम्की दिएको र न्याय नपाउँदासम्म मर्न समेत तयार रहेको निर्मलाकी कान्छियामा लक्ष्मीको भनाइ छ।